शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। र हिजो मैले ध्यान गर्न मन गर्ने नयाँ मित्रहरू, खास गरिकन हाम्रा पाका मित्रहरू जो विभिन्न शारीरिक चाहिँ समस्याले अहिले पनि अब पिरोलिरहनु भएको होला, उहाँहरूको मृगौला, कलेजो, प्यान्क्रियाज, मुटु, फोक्सोमा र मस्तिष्कमा चाहिँ समेत अनेकौँ खालका चाहिँ अब समस्याहरू लिएर डायबिटिज, ब्लड प्रेसर, यस्तै चाहिँ अब थाइराइड अथवा डिप्रेसन, एङ्जाइटी, होइन, त्यस्तै अब निन्द्रा नलाग्ने, इन्सोमिनिया जस्ता खालका समस्याहरूबाट अनि त्यसपछि मनमा एकदम त्यसकै कारणले विभिन्न पीर चिन्ता चाहिँ बोकेर बस्नुभएका हाम्रा अभिभावकहरू, पाका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको लागि थोरै एउटा ध्यान गर्ने एउटा बानी बसाउन सकिन्छ भनेर मैले उहाँहरूको चाहिँ छोराछोरी, नाति नातिनाहरूलाई चाहिँ सम्बोधन गरेर एउटा भिडियो बनाएको थिएँ। 5 मिनट ध्यान गरौँ भनेर। यहाँहरू कसले हेर्नुभयो, त्यसलाई कसरी लिनुभयो, त यसलाई एउटा खालि एउटा टिप्सको रूपमा लिनुहोला। र त्यही अनुसार अब आज चाहिँ म 10 मिनटको ध्यान गरौँ भनेर त्यसलाई अलिकति बढाउने कि पहिला 5 मिनटको ध्यान गर्न बानी भइसकेपछि त 10 मिनट पनि गर्न सकिन्छ नि त। त्यस कारण आज चाहिँ 10 मिनटको चाहिँ ध्यान गर्ने एउटा विधि लिएर आएको चाहिँ छु। यसमा सबभन्दा पहिले म 10 मिनटको शारीरिक व्यायाम, अब जस्तो गोडा कटकट खाने, के दुख्ने यस्तो हुन्छ नि, हो त्यस्तो चाहिँ मित्रहरूलाई पनि सजिलो हुने गरेर सूक्ष्म व्यायाम, थोरै हात गोडा हामी चाहिँ चलाउँछौँ 10 मिनट। अनि 5 मिनट चाहिँ हिजो गरे जस्तै नमस्कार प्राणायाम है। अनि त्यसपछि अर्को 5 मिनट चाहिँ हिजो गरे जस्तै लामो र गहिरो श्वास लिन्छौँ र अनि हिजो 5 मिनट चाहिँ आफूलाई खुसी छु, आनन्द छु, प्रसन्न छु भन्दै भन्दै ध्यान बसेका थियौँ नि हिजो 5। आज त्यही भावका जाने साथ आज हामी 10 मिनट ध्यान बस्ने यो एउटा विधि छ, छोटो विधि छ। यहाँहरूले यसलाई चाहिँ अब मन पराउनु भयो भने होइन, यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। फेरि यस्तै अरू नयाँ नयाँ पनि भिडियो हेर्न सजिलो होस् भन्नुहुन्छ भने यसलाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म त छोटो छोटो यस्तो भिडियोहरू फेरि पनि दैनिक रूपमा राखिरहेको हुन्छु। र यहाँहरूलाई म यति कुरा भन्दै अब म आजको साधनातिर लागेँ। अब 10 मिनटको ध्यान गर्नको निम्ति पहिला हामी 10 मिनट शरीर चलाउँछौँ, 10 मिनट श्वास चलाउँछौँ है। त्यसो गरेपछि हामीलाई सजिलो हुन्छ है त। पहिला तल गोडादेखि ल्याउँ ल, यसरी तन्काउने, पालै पालो तन्काउने। यसो गर्दाखेरि यो नसा खुम्चेको चाहिँ छ भने पनि त्यो तन्किन्छ। 10। अब 10 पटक यो औँला चाहिँ खुम्च्याउँदै मुठी पार्ने, श्वास छोड्ने, मुठी पार्दा श्वास छोड्ने। अब 10 पटक यो तन्काउने पाइतला, श्वास छोड्ने, श्वास लिने। 3 4 5 6 7 8 9 10। अब कुर्कुच्चालाई घुमाउने, पाइतालाई घुमाउने। ल, अब अर्कोपट्टि। 10। अब 10 पटक गोडालाई 10 पटक दाहिने गोडा पनि देब्रे गोडा 10 पटक हामी खुम्चाउँ। अब दुईटै गोडाले 10 पटक यसरी पुरा लात्तीले हाने जस्तो पुरै। यसो गर्दाखेरि यो घुँडाको नसाहरू चम्किन्छ भने त्यो तन्किन्छ। 5 श्वास छोड्दै 10। अब घुँडा खुम्च्याउने। अब हामी यता घुँडा र खुट्टाको गर्छौँ ल यसरी। अब यसरी पहिला ल यो अब यसलाई घुमाउने, 1 श्वास छोड्दै 2 3। अब अर्को अब त्यसपछि अब यहाँ यो घुँडा यसरी मालिस गर्ने, घुँडा दुखेको मेटाउने। 6 7 8 9 10। अर्कोपट्टि अब यसलाई काखमा बोक्ने है, काखमा बोक्ने अनि यसलाई यसरी चढ्ने, यता छोड्ने, उता श्वास लिने। अनि ल ढोग्ने पनि आफ्नो मेरो घुँडा तिमीले मलाई कति सहयोग गरेको छौ, आज म तिम्रो चाहिँ स्याहार गर्दैछु, मलाई चाहिँ पुरै चाहिँ साथ दिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद भनेर आफ्नै घुँडालाई एकदम धन्यवाद दिने। अब दाहिने सकियो होइन त। अब यहाँ दाहिने देब्रेको याद गर्नु त कस्तो भयो। अब देब्रेको पालो, देब्रेलाई यसरी जोड्ने। अब घुँडा अब यसलाई पनि काखमा बोक्ने, यता श्वास लिने, यता छोड्ने। 10। अब ढोग्नेलाई पनि याद गर्नु त। अझै घुँडा दुख्छ भनेदेखि अझै यसलाई यसरी पनि गर्न सक्नुहुन्छ है। यसरी यहाँ केही यस्तो राखेर यसरी यसरी यो गर्दाखेरि यो घुँडालाई सन्चो हुन्छ है। ल अब यो पछि थोरै अब पुतली आसन गर्छौँ ल। अब हामी यसरी गोडा जोडौँ, गोडा जोडेर यो कुर्कुच्चा चाहिँ ल्याएर यहाँ कापमा चढाउने है, सकिन्छ भनेदेखि यसरी। अनि श्वास छोड्दै छोड्दै गर्ने। अब श्वास छोड्दै अगाडि जाने, कति झुक्न सकिन्छ झुक्ने। अब यसलाई श्वास छोड्दै यसो खुम्च्याउने।
ल अब यसरी बसिहाल्नु त, यस कति सजिलो भयो, सजिलो सजिलो भयो भनेर याद गर्नु है। यसरी पुरै यसरी अब यसरी यो अब बस्दाखेरि त यसलाई यसरी यो भयो, यो सबैभन्दा सजिलो र एकदमै उत्तम आसन भन्छ यसलाई। यो चाहिँ पद्मासन हो त, टक्कसँग यसको पुरै पाइतला सबै माथितिर फर्किएको चाहिँ छ, घुँडा तल चाहिँ दुईटै समान छ। यसरी सिधा बस्छ यो, यसरी सिधा बसियो भनेदेखि हामी 10 मिनट सजिलै बस्न सक्छौँ है। अनि यसरी सजिलै यसरी बस्दाखेरि चाहिँ हाम्रो चाहिँ ध्यान पनि सजिलो गरेर लाग्छ। यो बस्ने बसाइमा अलिकति हाम्रो भर पर्छ, यसरी नै बस्नुपर्छ भन्ने चाहिँ छैन। यसलाई यसरी चाहिँ यो चाहिँ सुखासन हो। यो दुइटै कापमा यस्तो छ नि त होइन, यो दुइटै कापमा यो पनि कापमा छ, यो पनि कापमा छ। यसो गर्दाखेरि पनि यो पाइतल हाम्रो जमिनमा चाहिँ छैन नि त होइन। अब यो यसरी पनि बस्न सकिन्छ है, यो पनि राम्रो सजिलो हुन्छ। अब यो पनि सकिएन भनेदेखि सजिलो अर्को योभन्दा अलिक सजिलो चाहिँ यही हो। यो गोलीगाँठा छ नि, गोलीगाँठामाथि गोलीगाँठा यसरी जोडेर दुइटैलाई यसरी यसो चकरी राखेर अझ सजिलो हुन्छ। यसमा चाहिँ यसरी बस्न है, यसरी अब हेर्नु है, यो गोलीगाँठा भयो होइन, गोलीगाँठा चाहिँ अर्को गोलीगाँठा राख्ने यो सबै। यसको अर्थ के भनेदेखि हाम्रो दुइटै घुँडा चाहिँ सजिलो गरेर बसोस् क्या उत्तिकै उसमा। न कोही यसो गरेर एउटा घुँडा चाहिँ यसले मात्रै चाहिँ जिउ बोक्नु पर्ने भयो भने अथवा यसले मात्रै जिउ बोक्नु पर्ने भयो भने यसको चाहिँ असर चाहिँ ढाडमा पर्छ र ढाड दुख्ने चाहिँ समस्या हुन्छ। अब यो भयो। अब सामान्यतया हामी पलेटी कसेर यसरी पनि बस्छौँ होइन, यसरी पनि बस्न सकिन्छ। कुनै सजिलो कुरो चाहिँ अब त्यस्तो अप्ठ्यारो होइन। त खालि अलिकति आफूलाई चाहिँ सजिलो सहज बनाउनको निम्ति चाहिँ हामीले आफ्नो यो आसनलाई चाहिँ कसरी बस्ने भनेर चाहिँ आफूले सजिलो गरेर बस्ने एउटा बानी चाहिँ हाम्रो चाहिँ भयो। र अनि त्यसपछि हामी जतिखेर पनि भनौँ न पलेटी कस्नै पर्छ, यसै गर्नुपर्छ भन्ने छैन। ध्यानको लागि त हामीले जुनसुकै आसनमा जसरी पनि बस्न सकिन्छ। ध्यान भनेको आफ्नो बारेमा आफैभित्र पसेर थाहा पाउने कला हो त्यो। आँखा बन्द गर्नुको अर्थ बाहिरको चाहिँ संसारबाट चाहिँ होइन भित्र पस्नु हो कि आँखा बन्द गर्नुको अर्थ। नत्र आँखा चाहिँ खोल्यो भने सबै आँखाले सबै बाहिर हेरिन्छ, सबै हाम्रो चाहिँ मन हाम्रो चाहिँ ध्यान चाहिँ बाहिरै जान्छ नि त। त्यसो हुँदाखेरि मुख्य रूपमा अब यो हो। अब यो पछि अब हामी चाहिँ जसरी बसे पनि अहिले त सजिलो छ, केही छैन। अब हामी नमस्कार प्रणाम गर्छौँ ल, 5 मिनट नमस्कार प्रणाम गर्दाखेरि यसरी नमस्कार गर्ने, सिधा यसो गरेपछि यो दुईवटा हातलाई चाहिँ नछुटोस्। यसो गर्दाखेरि अनि यसमा चाहिँ श्वास लिनु पर्दैन, श्वास छोड्ने मात्रै। हिजो पनि हामीले गरेका छौँ नि त होइन। जिउ नहल्लाउने, जिउ नहल्लाउने, जिउ सिधै होस् है। अनि आँखा बन्द गरेर पुरा आँखा बन्द गर्ने, मुख पनि बन्द गर्ने, अनि श्वास छोड्ने। श्वास छोड्दाखेरि यसरी पुरा यसरी काखीले पुरा के अरे कुइनाले पुरा काखी बजाउने। अलिकति म साउन्ड अलिकति ठुलो पार्छु, अलिक रमाइलो हुन्छ नि है।
यो 5 मिनटकै नमस्कार प्राणायामले पनि हाम्रो पुरै मनमा भएको चिन्ताहरू, पिरहरू, नकारात्मक सोचहरू सबै हटेर हाम्रो मन हलुङ्गो हुन्छ, हल्का हुन्छ। अनि हाम्रो चाहिँ दिमागमा रहेको तनाव, चिन्ता पनि त्यो चाहिँ दूर हुन्छ है। यो यसको एकदम अचुक विधि छ। यसलाई हामीले दिनको 3 पटक 4 पटक जति पटक पनि आफ्नो चाहिँ समय, सुविधा, शरीरको अवस्था अनुसार जति पनि गर्न सकिन्छ। यसो श्वास छोड्ने, सङ्गीतै लगाउनु पर्छ भन्ने चाहिँ छैन, सङ्गीत बिनै पनि यो अरू बेला पनि हामी पुरै श्वास छोड्दै यसो गर्न सकिन्छ। बिस्तारै बिस्तारै अब यो पछि हामी 5 मिनट लामो र गहिरो श्वास लिन्छौँ है। श्वास लिँदाखेरि त्यहाँ त आवाज आउँछ है, टिङ आवाज आउँछ नि, त्यतिखेर एकछिन थकाइ मार्ने जस्तो, अनि यसरी पुरा एकछिन थकाइ मार अनि टिङ आवाज आउँछ, अनि फेरि श्वास लिन्छ। त्यसो गरेर यसलाई जब हामीले हातलाई ज्ञान मुद्रामा राखेर यसरी यो बुढिया उठाएर यो बिस्तारै लपक्क जोड्ने, यसले चाहिँ हामीलाई एकाग्र हुनको निम्ति मद्दत गर्छ। यो ज्ञान मुद्रा हो है, यसलाई ज्ञान मुद्रा भन्छ। त पुरा श्वास लिउँ, पुरा श्वास लिउँ अनि टिङ गर्छ, एकछिन रोकौँ अनि त्यसपछि छोडौँ पुरै यसरी है, यसरी पुरै श्वास लिने, श्वास छोड्ने, पुरै लामो र गहिरो, पुरा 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 श्वास लिएर यो नाभिसम्म पुर्याउने, लामो लिएर अनि फेरि नाभिबाट पुरै बिस्तारै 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 लामो समय लगाएर छोड्ने। जति सकिन्छ लिँदाखेरि पनि लामो लिने अनि छोड्दाखेरि पनि एकदम गहिरो बनाएर छोड्ने है। यो लामो र गहिरो श्वास लिने अनि टिङ गरेर छोड्ने, पुरा छोड्ने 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 छोड्ने, अब लिने, पुरा लिने, पुरा लिने, पुरा लिने, लिन सकिनँ भने चुपो लागेर एकछिन थामिने अनि त्यसपछि टिङ गरेपछि छोड्ने। ल लगातार पुरा श्वास लिने, पुरा छोड्ने, अब आफ्नो शरीरलाई अलिकति मिलाउँदा मेरुदण्ड, ढाड, गर्दन शिरलाई सिधा राख्ने। अनि सक्नुहुन्छ भने अघि मैले देखाएको यो पद्मासनमा बस्ने ल, अभ्यास गरौँ न। अब हातलाई फेरि पनि ज्ञान मुद्रामा राखौँ सिधा यसरी। अब आँखाको मल बन्द। अब पहिला म 10 मिनट चाहिँ म चल्दिनँ, म स्थिर बस्छु भनेर पहिला आफ्नो चाहिँ शरीरलाई भनौँ ल। शरीरले हामीले आफूले भनेको मान्छ शरीरलाई पनि हामीले बानी पार्नुपर्छ। हे मेरो चाहिँ शरीर, तिमी मलाई यो ध्यान गर्नको निम्ति मलाई चाहिँ साथ देऊ र मलाई 10 मिनट नचलिकन बस्न मद्दत गर भनेर आफ्नो शरीरलाई भन्ने, आफ्नो शरीरलाई चाहिँ आफैले भन्ने, मनमनै भने पनि हुन्छ, मुखले भने पनि हुन्छ है। अब म 10 मिनट नचलिकन बस्छु भन्ने। अनि अब त्यसपछि पुरै श्वासलाई याद गर्ने है। अहिले हामीले लामो र गहिरो श्वास लियौँ होइन, त्यही सम्झिने र पुरै सकिन्छ भने त्यसरी नै बिस्तारै, तर आफूलाई पुरै छोडिदिने, पुरै छोडिदिने, श्वासलाई पनि स्वतन्त्र रूपमा छोडिदिने, ऊ आफै आओस् आफै जाओस्। किनभने श्वास हामीले चलाएको होइन, त्यो श्वास आफै चल्छ। त्यो श्वास चलाउने त्यो परमात्माको त्यो then हो, उसले आफै चलाइरहेको छ। हामी चाहिँ सुतेको बेलामा पनि यो चल्छ, यो श्वास हामीले लिइरहनु पर्दैन, यो श्वास आफै ब्रह्माण्डले पठाउँछ, आफै चाहिँ लिएर जान्छ। त्यही श्वासलाई याद गर्ने हो। पुरै 10 मिनट हामी त्यही श्वासलाई ध्यान दिन्छौँ ल। आज हामी त्यही श्वासलाई फेरि पनि हिजो जस्तै बाहिर आएको पनि थाहा पाउँछौँ, भित्र आफ्नो शरीरभित्र भित्र गएको पनि थाहा पाउँछौँ। याद गर्ने, पुरै हेर्नु त याद गर्ने, ध्यान त्यही श्वासमा लगाउने है। ध्यान श्वासमा, आँखा बन्द छ, आँखाको नानी पनि शान्त छ, स्थिर छ है। बाहिरको आवाजहरू पनि आइरहेको चाहिँ छ, त्यसलाई कुनै वास्ता नगर्ने, त्यहाँ जे आउँछ जस्तो आवाज आउँछ त्यसलाई छोडिदिने, आफू आफ्नो चाहिँ त्यही श्वासमा मात्रै केन्द्रित हुने, श्वास मात्रै सुन्ने, श्वास आएको चाहिँ सुन्ने, श्वास गएको चाहिँ सुन्ने, सकेसम्म त्यसको याद गर्ने। तर आफूले श्वास लिने दिने काम नगर्ने ल, छोडिदिने, स्वतन्त्र छोडिदिने, आफू पनि स्वतन्त्र भएर स्थिर भएर बस्ने। यसो गरिसके बिस्तारै बिस्तारै हाम्रो मन शान्त हुन्छ, मन खाली हुन्छ। अनि मनमा नै भन्ने म खुसी छु, सम्झिने है, म खुसी छु, म शान्त छु है, याद गर्ने ल। यसो भन्दा पुरै आफ्नो त्यो भाव चाहिँ हुन्छ। त्यस्तै म स्वस्थ छु, म स्वस्थ छु भन्ने यो तिनवटा यसलाई मन्त्रको रूपमा त सधैँ यसलाई चाहिँ सम्झेर हामी ध्यानमा बस्दा पनि हुन्छ सुरु सुरुमा है। पछि पछि हामी अरू यसका अरू विधिहरू चाहिँ छन्, त्यसमा अब हामी यसको बारेमा कुरा गर्छौँ। अहिले चाहिँ सरल यसलाई कसरी भन्दाखेरि हिजो पनि हामीले अभ्यास गरेको थियौँ नि त, श्वासभित्र जान्छ, त्यो भित्र गएको थाहा पाउने र त्यो बेलामा म भनेर आफूलाई सम्झिने है। अनि श्वास बाहिर जान्छ, श्वास बाहिर गएको पनि थाहा पाउने र त्यतिखेर म स्वस्थ छु भन्ने, म बाहिर श्वास जान्छ, स्वस्थ छु, कम्तीमा 3 पटक म स्वस्थ छु, म स्वस्थ छु। अब त्यसरी नै फेरि श्वासभित्र जान्छ, म बाहिर श्वास आउँछ, खुसी छु, श्वासभित्र जान्छ, म बाहिर आउँछ, खुसी छु, भित्र श्वास जान्छ, म बाहिर श्वास जान्छ, खुसी छु। अब अर्को एउटा मन्त्र ल, श्वासभित्र जान्छ, म श्वास बाहिर जान्छ, थाहा पाउने शान्त छु। त्यो मनमा पुरै त्यो भाव शान्त भएको भाव। त्यस्तै श्वासभित्र जान्छ, म शान्त छु। अब एकपटक फेरि म शान्त छु। र अब पुरै अब बाँकी रहेको समय पुरै सम्झिरहने, मनमा भन्नु पर्दैन, पुरै शान्त छु, खुसी छु, स्वस्थ छु भनेर पुरा त्यो भावलाई आफूलाई लिएर यो सङ्गीत बजुन्जेलसम्म स्थिर हुने, सङ्गीत बजुन्जेलसम्म स्थिर है, नचल्ने ल, म चाहिँ खालि हेर्नु मात्रै, पुरै सजिलो गरेर बस्ने, स्वस्थ छु, यही भावमा पुरै भावमा।
बिस्तारै आफ्नो हातलाई अगाडि ल्याएर यसरी घर्षण गर्ने है, बिस्तारै घर्षण गर्ने। हाम्रो ध्यानको जुन समय सकिएको छ, यो सङ्गीत नृत्य बतायो। अब बिस्तारै अनि यो हातमा न्यानो आएको तापलाई लगेर आँखामा यसरी है, यसरी विसर्जन गर्ने र यो हातमा निस्केको त्यो ऊर्जा चाहिँ हाम्रो चाहिँ आँखाबाट हामी चाहिँ शरीरलाई पनि पठायौँ। बिस्तारै आँखा खोल्ने हत्केलामा। हरिओम। र यसरी 10 मिनटको ध्यान यति सजिलै गर्न सकिने रहेछ। हजुरहरूलाई म फेरि पनि भन्छु, हिजो मैले 5 मिनटको चाहिँ ध्यान चाहिँ त्यो अलिकति ध्यान गर्न बानी परोस्, ध्यानमा बानी लगाउनको निम्ति मैले चाहिँ त्यो सजिलो होस् भन्नको लागि एउटा त्यो मैले भिडियो बनाएको थिएँ भनेदेखि आज यो बनाएँ 10 मिनटको। यो मैले बनाएको यो भिडियोहरू जसले हेर्नुभयो मन पऱ्यो भने गर्नुहोला, अनि जसले गर्नुभयो आफूले मात्रै गर्ने होइन, यदि त्यो गर्दाखेरि हजुरहरूलाई आनन्द आएको चाहिँ छ भने आफ्नो परिवारजनलाई पनि गराउनु होला है। अनि त्यो बानी भइसकेपछि पछि गएर हाम्रो चाहिँ जीवन विज्ञानको विभिन्न भौतिक प्रयोगशालाहरूमा जान सक्नेहरूलाई त्यहाँ पठाउनु होला, त्यहाँ जान सक्ने अशक्तहरूलाई जुम मार्फत चाहिँ हाम्रो विभिन्न हाम्रै प्रयोगशाला लुम्बिनी नै आउनुपर्छ भन्ने जरुरी छैन। आफूलाई मन पर्ने कहीँ अरू मित्रहरू चाहिँ छ भने उहाँहरूसँगै भए पनि यो अब जुमको अनलाइन भनौँ न, घरमा बसेर अनलाइनबाट गर्ने चाहिँ त्यो प्रयोगशालाहरूमा चाहिँ जानु होला। मैले यहाँहरूको एकदम शुभकामना दिएँ। यहाँहरूको घर परिवार चाहिँ सबै चाहिँ स्वस्थ रहन् र आफ्नो गाउँ छिमेक सबैलाई चाहिँ स्वस्थ बनाउने र चाहिँ ध्यानमा सबैलाई चाहिँ आकर्षित गर्ने र ध्यानको बानी बसाउने यो अभियानमा हामी चाहिँ सबैजना जुटौँ। हरिओम। यहाँहरूको चाहिँ दिन शुभ रहोस्। शुभ दिन।